चढिसक्यो।
गाइज।
गाइज, लुम्बिनी जानलाई।
स्क्यान गर।
स्क्यान गर्नु।
अरू त केही भन्न सक्दिनँ। सुतेको ल।
सुतेको ल रे अझ। सुतेको, तर आँखा पनि रातो रातो भएर हामी 5 बजेदेखि, 5:30देखि आएको, भर्खर गाडी चढ्यो। हामी चाहिँ गयौँ। बाजे दिदीहरू पनि सबैजना। हाम्रो गाडी चाहिँ लग्जरियसै रहेछ है अहिले। नानीहरूको बिजोग। हामी चाहिँ लुम्बिनी आइपुग्यो। हामी कति घन्टा, 10-11 घन्टाको ट्राभल पछि हामी चाहिँ लुम्बिनी आइपुग्यौँ। ए, कति धेरै यो के हो? अटोहरू, अटोहरू। ए, अटोमा चढेर जानुपर्छ। ए, हाई गाइज, यता फर्क्यौँ न। कति राम्रो ठाउँ। भगवान् बुद्धको जन्मस्थलमा आइपुग्यौँ हामी चाहिँ कोरियन मोनास्ट्रीमा। आजको गाँस बास कपास एक हप्तासम्म। Wow, this is so nice. अनि पेमा तामाङ।
हेलो।
म त आइपुगेँ लुम्बिनीमा। यस्तो राम्रो गुम्बा छ, हेर्नुहोस् तपाईँहरू पनि। कोरियन मोनास्ट्री। यतातिर पनि देखाउनुहोस् हजुर तपाईँ। मेरो क्यामेराम्यान।
0.5मा खिच्नुपर्छ नि। अनि केही देख्दैन रहेछ झन्। मुख फेरि कति साह्रो।
यस्तो राम्रो ठाउँ है, कति राम्रो। यो चाहिँ सबै उयसको लागि बनाएको होला है। त्यो उयस के परेवाको ऊ गुड हेर न माथि।
होइन, गुम्बाको डिटेलिङ यस्तै।
डिजाइन त्यो हो, तर उयो परेवाहरू बसिरहेको रहेछ, गुड पो भएछ उनीहरूलाई।
उतातिर हेर नि झन् कति गुड बनाएछ।
अनि त त्यो उयोहरू चाहिँ के होला, रोपिदिएको होला है?
गुड हो नि परेवाको।
त्यो झिक्रा झिक्रा। कति धेरै जम्मा गरेछ त नि। कोरियन मोनास्ट्री लुम्बिनीको कपिलवस्तु बुद्ध भगवानको दरबारमा आइपुग्यौँ। हँ? के चाहिँ? ए, हो रहेछ। यस्तो राम्रो ठाउँ हो, म त फ्यान भएँ यहाँको। यस्तो राम्रो ठाउँ। म चाहिँ फर्स्ट टाइम हो। हाम्रो पूजा पनि हुँदैछ, तर पूजालाई चाहिँ एकछिन स्किप गरेर हामी त यतातिर कपिलवस्तुमा नि यहाँ आउने बेलामा आउनु पर्यो भनेर। त्यो चाहिँ उतै हो लुम्बिनीमा त लुम्बिनीमै हो। हामी पूजा भएको ठाउँमा चाहिँ अहिले पूजा ठाउँ भएको ठाउँबाट चाहिँ यता आएको। यस्तो राम्रो ठाउँ रहेछ, यस्तो राम्रो। ओ my God. हामी दुईजना चाहिँ तिलौरी कोट, लुम्बिनी।
तिलौरी कोट। आज हाम्रो फिफ्थ डे लुम्बिनीमा।
डे। पूजामा आएको।
मुनि मन्त्र पूजामा आज चाहिँ हामी बिहानै पूजा छोडेर भागेको हामी घुम्नुलाई।
ठाउँ त कति राम्रो है यहाँनिर बाबा। तिमी त पहिल्यै आएको थियो है?
अस्ति आएको म।
कति महिना अगाडि? म चाहिँ एकदम फर्स्ट टाइम आएको हो। एकदम आमा खादा चढाउनु पऱ्यो है। मैले पनि खादा लिएर आएको थिएँ हामीले नि।
हरे
हरे राम होइन हो। अहिले ओम मुनि मुनि महामुनि ये स्वाहा सुहा। धुप पनि ल्याएन है हामीले त।
धुप पनि हामी खाँदा चाहिँ बाँध्छौँ अब यहाँ। न हिजो ए यहाँ छ।
के हो रे अङ्कल?
यो पूर्वी गेट,
पूर्वी गेट
जुन गेटबाट भगवान गौतम बुद्धले राज छोडेर जानुभएको।
हो। ए यहीँबाट जानुभएको हो? अहो यस्तो राम्रो, मलाई पनि निकाल ल।
त्यहाँ बोर्डमा लेखेको छ त्यो,
हो तर यो त्यो बोर्ड चाहिँ हामीले पढेन क्यारे।
ए त्यहाँ
यही बोर्डमा लेखेको छ, रन्तिक बस उमेरमा।
ए यहाँ, ए ऊ त्यहाँ है। ओके।
त्यो वालमाथि नचढ्नु, वालमाथि नचढ्नु, त्यस्तै तलादेखि छेउबाट नजानेपछि त मान्छेले चढिहाल्छ, तर अब जानेर चढ्न
ए अँ ए जानेर चढ्नु भएन।
अब जुन साथ त्यो यही हो।
हजुर पैसा त्यहीँ छ छन् त।
पूर्वी गेट
अँ दरबारभित्र।
अनि त्यो पर जुन झाडी छ त्यो कन्थक स्तूपा हो।
हजुर।
अनि फेरि अब बाहिर जानुहुन्छ भने जानुहोस्, त्यहाँ गौतम बुद्धको बुवा आमाको समाधि छ।
ए कहाँबाट जानुपर्ने त्यो चाहिँ?
अहिले बाहिर गएछ, त्यही
ए
ए अब यहाँ यति मात्रै एरिया हो है अब यो गौतम बुद्धको दरबारको।
अगाडि गएछ त्यो मायादेवी र राजा शुद्धोधनको समाधि स्थल छ बाहिर। त्यो जुन अहिले गेस्ट
पैसा चढाएर ढोग्नु यहाँ आइज। ऊ त्यहाँ गाह्रो नटेक्नै पो पाप लाग्छ। यहाँ मुनि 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 यहाँबाट
गाँठो नपार, गाँठो आलौले।
झोला राख्ने त्यहाँ ब्यागमा के झोला राखेर चाहिँ चढाउनु जाने कि किन
जुन पर जुन झाडी छ नि त्यो कन्थक स्तूपा हो।
हजुर
जुन पर त्यो झाडी छ नि
त्यहाँ नराख भने झोला त्यहाँबाट तोक्नै हुँदैन त्यहाँ।
घोडाको नाम जुन घोडामा गौतम बुद्ध
र हामीले चाहिँ दर्शन पनि गऱ्यौँ।
खाता गाँठो पार्नु हुँदैन रे कि चढाउँदाखेरि।
हो ला मैले गरेँ हो, मैले सुनेन।
मैले झन् नपार नपार भनेको नि त।
गाँठो पो गरेको छौ।
यहीँनिर झुन्डाइदिउँ।
हामीले नि त्यो रेम्बोचहरू दर्शन गरेर आएर यहाँ कहिले गाँठो पार्नु हुँदैन रे क्या खाता, अनि सर्लक्क छाड्छ नि।
दाजु
लु जाउँ बाहिर है।
होला सायद हुनसक्छ।
नमरी बाँचे कालैले साँचे फेरि भेटौँला।
अँ
उहाँलाई
के
नमरी बाँचे कालैले साँचे फेरि भेटौँला।
फेरि भेटिहाल्छ नि।
भगवान् बुद्धको आमा र बाले नुहाउने पोखरी यो चाहिँ।
त्यसो भन्नुभयो
अँ त्यस्तो भन्नुभएको।
यो।
यहाँ चाहिँ नुहाउनुहुन्थ्यो अरे उहाँहरूले, भगवान् बुद्धको बा र आमाले। अनि यहाँ नुहाएर चाहिँ ऊ त्यहाँको मन्दिरमा पूजा गर्न जानुहुन्थ्यो अरे क्या, ऊ त्यहाँ छ अरे।
हो, त्यहाँ मन्नत मागेर उहाँ पाउनु भएको अरे नि त।
ए हो होला है, त्यहाँ जहिले जानुहुन्थ्यो होला नि त पूजा गरेर। अब मन्दिरमा नि त्यहाँ नि जाउँ न हामी पनि है।
बड्के मान्छे त बड्के मार्ने ए मच्छरको गोल हेर
यहाँ तराईको चाहिँ नराम्रो के भन्ने यसलाई, नराम्रो साइड भनेको मच्छर डेङ्गु नै लाग्न लागिसक्यो हामीलाई।
साइड चाहिँ यो मच्छर
ऊ त्यतातिर कति धेरै आउनुभएछ हाम्रै गुम्बाको होला है।
है है।
ऊ त्यहाँ
ए
भगवान् बुद्धको बा र आमाले पूजा गर्ने मन्दिर चाहिँ यहाँ हो अरे।
यो मन्दिरमा मन्नत मागेर भगवान् बुद्ध पाउनु भएको अरे।
उहाँ भन न के भन्न खोजेको?
राति यो उहाँको होइन त, राति सपनीमा त्यो हात्ती
अँ
के हो अरे
आएर
हो त।
बुद्ध भगवान्को बाबामा नआउनु ठाउँ।
कमलको फुल दिएको हो।
अँ ऊ त्यो पोखरी अनि त्यहाँ नुहाएर चाहिँ यहाँ पूजा गर्न आउनुहुन्थ्यो अरे।
यहाँ चाहिँ के भन्ने उ त्यो छ अरे भने यहाँ मन्नत माग्यो भने पुरा हुन्छ भन्ने उ त्यो छ अरे कि। के छ मन्नत मागिहाल्नु।
एकछिन फेरि लास्ट बस्यो भने त के खिच्यो है।
मलाई केही चाहिँदैन, मेरो फ्यामिलीहरूलाई
राम्रो होस्, अलिअलि हामीलाई पनि आशीर्वाद दिनुहोस् हजुरको। सबैजना सारा संसारमा बस्नुहुने सर्व प्राणीलाई सबैलाई आशीर्वाद दिनुहोस् हजुरको।
सर्व
त्यही हो हामीले भन्ने त, आफ्नो लागि त के चाहिँ माग्ने हो र। भगवान् बुद्धलाई पनि यहीँ मन्नत मागेर पाउनु भएको अरे मायादेवीले।
यहाँको चाहिँ यहाँको सर्वसाधारणले चाहिँ मन्नत मागेपछि पुरा भएपछि हात्ती ल्याइदिएर
ए
त्यतिर जाउँ, कतै छ सानो
ए सानो सानो यो हात्तीहरू चाहिँ लिएर आउने यहाँ चढाउन। ओके, त्यस्तो हो अरे। त्यही भएर यहाँ हेर्नुहोस् कति धेरै हात्तीहरू त सानो सानो चढाउनु भएको। के
त्यो हिजो हामीले देखेको थियो नि।
ए हामी उल्टोबाट गयो, उताबाट चाहिँ आउँ न यता फर्केर।
चप्पल छ नि।
अँ।
चप्पल छ पछाडि।
ए भगवान्को। ओके। ए यहाँ त लिप्नु पो हुँदो रहेछ है। ओ लिपेर राख्नु।
जीलाई यहाँ लेखेको छ नि छनु त चाहिँ।
पुरै यहाँ त हात्ती नै हात्ती ल्याएर चढाउने रहेछ।
यहाँ थियो अहिले छैन रहेछ।
भगवान् बुद्धले लगाउनु हुने चप्पल पनि थियो अरे यहाँ, तर अहिले चाहिँ ए अहिले त कहाँ भित्र राख्यो होला क्या है?
कुनामा थियो, हामीले भेटेको थियो। अहिले कता लग्नु भयो होला?
म्युजियमतिर राख्यो होला।
हामीले त ट्राई पनि गरेको।
आमा हो, गर्न मिल्छ नि। ए, हेर्नुहोस् कति धेरै छ हात्तीहरू। हजुर।
चाहिँ छ, यसको नाम अहिले चाहिँ कुदान हो, तर यसको ऐतिहासिक नाम चाहिँ निग्रोधाराम।
निग्रोधाराम।
लोकल नाम कुदान, तर ऐतिहासिक नाम निग्रोधाराम। निग्रोधाराम चाहिँ पाली संस्कृत भाषा हो। निग्रोध भनेको बरको बोटलाई भन्छ, धाराम भनेको जहाँ भिक्षु बसेर धारामको साथमा आराम गर्ने। जस्तै सिद्धार्थ गौतमले चाहिँ जन्मे लुम्बिनी, खेले हुर्केको 29 वर्ष दरबार तिलौराकोट, अनि 7 दिनका उहाँका छोरा राहुल भएको बेला उहाँले गृह त्याग गरेर ज्ञानको खोजमा पूर्वीद्वारदेखि निस्केर इन्डिया गए। अनि इन्डिया बोध गयामा गएर 6 वर्ष तपस्या गर्नुभयो। जब बुद्धको रूपमा प्रचलित भइसकेपछि उहाँका बुवा महाराजा शुद्धोधनले थाहा पाए, मेरो छोरा सिद्धार्थ बुद्ध भयो, अब छोरासँग भेट गर्नु पर्यो, बुढो अवस्था आइसक्यो, छोरासँग केही ज्ञान लिनु पर्यो। अनि यहाँदेखि हजार हजार सेना लिन लागि पठाए। तर जुन सेना लिन जाने, बुद्धले प्रवचन दिँदा उहाँका प्रवचन सुनेर सबै भिक्षु भएर त्यही बसिदिने, कोही पनि फर्केर नआउने। यस्तै गरी महाराजा शुद्धोधनले 9 पटक 9000 सेना पठाए, सबै सेना भिक्षु भए। दसौँ पटकमा बुद्धका दुईजना बचपनका साथी कालुदाई र छन्ना, कालुदाई मन्त्री, छन्ना नामका सारथी रथ चलाउने, अनि ऊ दुईजनालाई चाहिँ पठाउँदा त्यो बेला भगवान् बुद्ध राजा भीमविसारको राजमा राजगिरमा बस्नुभएको थियो, इन्डिया बिहार साइडमा। अनि त्यहाँ एउटा बेलुवन, बेलुवन भनेको पाली भाषा हो, बेलुवन भनेको बाँसको बगैँचा। त्यो बाँसको बगैँचा राजा भीमविशालले बुद्धलाई दान दिनुभएको थियो। अनि बुद्धले त्यहीँ बसेर 500 जना न्यू स्टुडेन्टहरूलाई चाहिँ प्रवचन दिइराख्नु भएको थियो। अनि साथीहरू गएर उहाँसँग भेटेर उहाँका बुवाका मेसेज दिनुभयो। अनि बुद्धले भने, बुवासँग भनिदिनुहोस् म भिक्षु भइसकेँ, दरबारमा आउन मिलेन, छुट्टै ठाउँमा व्यवस्था गरिदिनु, म र मेरो साथमा मेरो 500 जना चेलाहरू पनि आउँछ। अनि कालुदाई र छन्ना फर्केर आउनुभयो। महाराजा शुद्धोधनले चाहिँ बुद्धका मेसेज दिए। महाराजा शुद्धोधनले यो निग्रोधराम स्थलमा 500 जना भिक्षु र बुद्धलाई स्वागत गर्न लागि यो बुद्ध विहार बनाइदिएको। यो नेपालको चाहिँ पहिलो बुद्ध विहार, जहाँ बुद्धले ज्ञान प्राप्त गरेर पहिलो खुट्टा टेकेको ठाउँ। अनि बुद्धले आमालाई ज्ञान दिएर आफ्नो सङ्घमा लिनुभयो। उहाँको आमा चाहिँ पहिलो लेडिज भिक्षुनी महाप्रजापति गौतमी हुनुभएको थियो। यति नै हो।
हस्, धन्यवाद। दिदी, तपाईँ कहाँ गएर आउनुभयो अरे?
म चाहिँ कपिलवस्तु घुमेर आएको, बुद्ध भगवानको दरबारमा आएको, दर्शन गरेर घुमेर आएको।
यतातिर छ फेरि जेनजीहरू।
एकदम खुसी छु।
एकदम खुसी हुनुहुन्छ।
सबैजना त्यहाँ घुम्न पाएको, लुम्बिनी आएको।
हामी चाहिँ त्यहाँ तिलौरा कोट हो के अरे, त्यहाँ गएर आएको, फर्किसक्यो। अहिले चाहिँ हामी
अहिले चाहिँ हामी गाडीमा आउँदैछौँ।
गुम्बा जाने अब, थाउजन्ड गुम्बा, थाउजन्ड बुद्ध। औ केटीहरू,
हजुर।
कस्तो लागिरहेछ?
कस्तो लागिरहेछ? घुमेर आउँदा खुसी छैन?
मलाई एकदम खुसी लागिरहेछ। जस्तो अब के भन्नु, अब वर्डै छैन कि खुसी।
एक्सप्लेन गर्ने वर्डै छैन अरे पेमा घिसिङलाई। कस्तो ल, अब हामी गुम्बामा गएपछि तपाईँहरूलाई हाम्रो कार्यहरू देखाउनेछौँ, दिनचर्या। अहिले चाहिँ हामी म्यानमार गोल्डन टेम्पलमा आयौँ। यस्तो ग्रिन गोल्डन रहेछ, ग्रिन र गोल्डनको कम्बिनेसन भएको टेम्पल रहेछ। है, त्यताबाट पस्नु नि हुन्छ होला क्या। ऊ त्यो गेट त खुल्ला छ कि छैन थाहा छैन, तर ठिकै छ, हामी यतैबाट आइहाल्यो। म्यानमारको गुम्बा रहेछ यहाँ चाहिँ, यस्तो राम्रो। यहाँ चाहिँ के छ? पानी रहेछ। एकछिन गर न, माया गरिदेऊ न।